मन राई र यहाँ सम्मेलन हुँदैछ चराहरूको मोती घिमिरेलाई पनि देखिरहेको छु, उहाँहरूलाई पनि अगाडि आइदिएर अबिर लगाइदिन अनुरोध गर्दछु। मैले शान्त राईको नाम अघि घोषणा गरिसकेको छु। यहाँ रमाइलो छ। यसरी नै आउँदै हुनुहुन्छ नारद तिमसिना नाति। आज हामी हजुरबा भएछौँ क्यारे। नारद तिमसिना नातिलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। साथसाथमा आउँदै हुनुहुन्छ जुख्याङका दाता सुरज छेत्री खड्का, सरी। यसरी नै इन्द्र तिमसिनाज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु।
म यहीँ ठिक छु, म लाइभ गर्दैछु कि।
सजिएका केही पुस्तकहरू मेरो हातमा छन्। यो पुस्तकलाई औपचारिकता दिनका लागि यस कार्यक्रम अविरल यात्रा कविता सङ्ग्रहका विमोचन सत्रका प्रमुख अतिथि गङ्गाराम लामिटारेज्यूको हातमा यो पुस्तक लगेर दिन्छु भने साथसाथमा हुनुहुन्छ ख्याम रिजालज्यू, उहाँको हातमा लगेर म अर्को पुस्तक दिन्छु भने उहाँहरूले साथमा रहेको सिजरका साथमा यसको औपचारिकता पुरा गरिदिनुहुनेछ। धन्यवाद। आफ्नै गालो आफ्नै लगटो। म यो पुस्तक लगेर धर्मेन्द्र क्षितिज तिमसिनाज्यूको हातमा दिन्छु। उहाँहरू आफ्ना ठाउँबाट आफ्ना संस्थाको नेतृत्व गरेर आउनु भएको छ, तर हामी सबैको नेतृत्व चाहिँ उहाँहरू हो। अब बन्द कविता सङ्ग्रहलाई यतिकै बन्द राखेर यी मान्छेहरूलाई बन्द बनाउने होइन, म रिबन काटेर उद्घाटन गरिदिन्छु भनेर तयार हुनुभएको छ साहित्य परिषद भुटानका सक्रिय आदरणीय मित्र ख्याम रिजालज्यू। अबको पालो आएको छ ख्याम रिजाल सरका हातबाट पुस्तकको रिबन काटिन्छ। पुस्तकको रिबन काटिनुभन्दा अगाडि
लाइभ भनेको ब्याट्री गयो कि टावर पनि छैन, दुईवटा।
हामीले आफ्नो हातमा भएको किताबलाई चाहिँ लेखक स्रष्टा कवि डिपी होस्तीको तस्बिरको अगाडि राख्छौँ। जब हामी रिबनले राखिएको पुस्तकलाई औपचारिक रूपमा विमोचन गर्छौँ अनि त्यसलाई लोकार्पण गर्छौँ, तब उहाँहरूले पनि मैले अघि सुटुक्क गरेर किताब बाँडेको छु, त्यो किताब चाहिँ त्यति बेला मात्रै देखाउनुहुनेछ। यो समय भनेको यति महत्त्वपूर्ण समय हो। भाषा हो सभ्यता हाम्रो, सारा उदय उन्नति जीत बलियो भाषामै बाँच्दछन् पछिसम्मै। त्यही बचाउने अभियानको प्रमुख खुड्किलो लिएर आइपुग्नु भएको छ साहित्यकार कवि स्रष्टा श्री डिपी होस्ती। डिपी होस्तीज्यूले लेख्नु भएको अविरल यात्रा कविता सङ्ग्रहको विमोचन लोकार्पणको समय ठिक भएको जानकारी गराउँदछु। रिबन बन्द लिफाफालाई खुल्ला गर्दै हुनुहुन्छ साहित्य परिषद भुटानका अध्यक्ष श्री गङ्गाराम लामिटारेले। साथसाथमा सिजरले प्रयोग गरेर त्यस लोकार्पण गर्ने क्रममा हुनुहुन्छ साहित्य परिषद भुटानका संयोजक ख्याम रिजाल। त्यसै गरेर अन्य अतिथि मित्रहरू सबैजनाको अनि भाषा संरक्षण मञ्चबाट आउनुभएको छ क्षितिज धर्मेन्द्र तिमसिनाज्यूले पनि त्यसलाई औपचारिक रूपमा लोकार्पण गरिसक्नु भएको छ।
गरिदिनु भएको छ भने अबको निकट भविष्यमा कहाँको आँखुरा साहित्य चौतारी, कहाँको गोधुली साहित्य चौतारी, कहाँको विन्जर, कहाँको हेमिल्टन, कहाँको टोरन्टो र कहाँको गल्फ, कहाँको किचनर, कहाँको लन्डन, एकै ठाउँमा क्यानाडामा भाषा साहित्यको एउटा मञ्च बनाउनका लागि उद्घाटन पनि गरिदिनु भएको छ। यति बेला उहाँलाई हृदयदेखि मुरी मुरी धन्यवाद हामी सबैले दिनुपर्छ। मित्र महानुभावहरू, साहित्य परिषद भुटानका अध्यक्ष श्री गङ्गाराम लामिछाने, साहित्य परिषद भुटानका सर्जक अथवा त्यस संस्थाका प्रमुख व्यक्तित्व ख्याम रिजाल, भाषा संरक्षण मञ्चका धर्मेन्द्र क्षितिज तिमसेनाज्यूको बाहुलीबाट आजको अविरल यात्रा कविता संग्रह डिपी होस्तीको कविता संग्रहको लोकार्पण भइसकेको र विमोचन भइसकेको जानकारी गराउन पाउँदा एकदम खुसी लागेको छ। धन्यवाद। साहित्य परिषद भुटानका सचिव हुनुहुन्छ ख्यामु रिजाल, भाषा साहित्य संरक्षण समूह मातृभाषा समूहका अध्यक्ष हुनुहुन्छ धर्मेन्द्र क्षितिज तिमल सिन्हाज्यू। अबको पालो आएको छ अविरल यात्रा कविता संग्रहको बिमोचन तथा लोकार्पण, लोकलाई अर्पण गर्ने काम भएको हो। यहाँहरूले टेबलमा आएर एकछिन पछाडि लोकलाई अर्पण गरेको पुस्तक लिन सक्नुहुनेछ भन्दै अब आफ्ना पुत्रले अहोरात्र काममा खटेर पनि आफ्ना अरू उहाँदेखि पछाडिका भविताहरूलाई यसो गरेर जानुपर्छ है भाषाको संरक्षण गर्नका लागि भनेर बाटो देखाइदिने आफ्ना छोरा डिपी होस्तीलाई खदा तथा अबिरले सम्मान गर्दै हुनुहुन्छ। माताजीको बाहुलीबाट पहिलो सम्मान पाइसकेपछि प्रमुख अतिथि, विशेष अतिथि धर्मेन्द्र क्षितिज तिमसिना अनि अतिथि महोदय ख्यामु रिजाल, त्यसै गरी अरू सम्पूर्ण अतिथि मित्रहरूबाट चाहिँ उहाँले स्वागत पाउँदै हुनुहुन्छ। सम्मान छ। एउटा भाषा र साहित्यको लागि सङ्घर्ष गरेर यहाँसम्म ल्याइदिनु भयो, हामी सबैलाई जुटाइदिनु भयो। आदरणीय श्री डिपी होस्तीज्यूलाई धन्यवाद नदिइरहन सकिँदैन। अब यहाँहरूले क्रमशः आएर आदरणीय श्री डिपी होस्ती लेखक कविलाई अबिर लगाएर स्वागत अझै गरिदिन सक्नुहुन्छ भने पुस्तक पनि लिन सक्नुहुनेछ। यहाँ एउटा गुनासो आएको छ, सबैभन्दा ठुलो साथ चाहिँ घरको अर्धाङ्गिनीबाट अथवा श्रीमतीबाट भएको हो। त्यसैले उहाँले पनि आएर यति राम्रो काम गरिदिनु भएको छ, धन्यवाद तपाईँलाई भनेर टिको लगाइदिनु पर्ने यहाँले। त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। माताजीले अघि लगाइदिनु भएको छैन, गोमा अस्तिलाई पनि अगाडि आएर आफ्ना पतिदेवका ललाटमा एक टिको सिन्दुर लगाएर स्वागत गरिदिनु।